के वीर्य नफालेर वीर्य हामीले बचाएर राख्दाखेरि शरीरमा कुनै फाइदा गर्छ अथवा वीर्य धेरै निष्कासन गर्दा शारीरिक रूपमा कमजोरी हुने पो हो कि? यो विषयमा जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरैजनाको जिज्ञासा हामीले सुन्ने गर्छौँ कि वीर्य भनेको शक्ति हो, यसलाई खेर फाल्न हुँदैन, यो फाल्यो भने चाहिँ यसले कमजोरी गराउँछ, यो चाहिँ ठिक हो, यो सत्य हो कि होइन, यस्तो कुरा सुनिन्छ भनेर चाहिँ धेरैजनाले जिज्ञासा राख्नुहुन्छ। अझ कतिपयको त यस्तो भनाइहरू पनि आउँछ कि कति थोपा रगतबाट चाहिँ एक थोपा वीर्य बन्छ भन्ने अर्थमा पनि कतिपयले अर्थाइराखेको हामीले पाउँछौँ। र के वास्तवमै वीर्य जम्मा गरेको कारणले गर्दा हामी शक्तिवान हुन्छौँ अथवा वीर्य निष्कासन गरेर हामी कमजोर हुन्छौँ? यथार्थमा भन्नुपर्दा यी सबै भ्रम हुन्। वास्तवमा वीर्य जुन वीर्य थैलीबाट उत्पन्न हुन्छ र त्यसमा अण्डकोशबाट आउने शुक्रकीट मिल्छ। शुक्रकीट र वीर्य थैलीको जुन रस त्यो जम्मा भएपछि अब त्यसलाई वीर्य भनिन्छ र त्यसमा केही थप मात्रा चाहिँ प्रोस्टेट ग्रन्थीबाट निस्किने चिप्लो पदार्थ पनि त्यसैमा मिसिन आउँछ र हाम्रो वास्तविक जुन वीर्यको भल्युम चाहिँ त्यसरी बन्ने हो। अब वीर्य बनिसकेपछि त्यो सोसिने हुँदैन। वीर्य एब्जर्ब भएर हाम्रो शरीरमा शक्तिको रूपमा कन्भर्ट हुने भन्ने कुरा चाहिँ भ्रम मात्रै हो, यथार्थमा त्यस्तो कुनै पनि कुरा छैन। वीर्य बन्नको लागि हाम्रो शरीरमा हो, शरीरमै जम्मा भएका तत्त्वहरूबाट वीर्य बन्ने हो। तर हामीले वीर्य निष्कासन नगरेकै कारणले गर्दा वीर्यको उत्पादन रोकिने चाहिँ होइन। वीर्यको उत्पादन निरन्तर चलिरहन्छ। हामीले वीर्यलाई रोक्न खोज्यौँ भने आफै निस्किन्छ, कुनै पनि स्वरूपमा कुनै पनि तरिकाले निस्किन सक्छ। नाइटफल, प्रायः जस्तो चाहिँ नाइटफलको रूपमा वीर्य निष्कासन हुन्छ। जसरी हामीले कुवाको पानी ननिकालेकै कारणले गर्दा त्यहाँ चाहिँ पानी धेरै, असाध्यै धेरै जम्मा हुने र त्यो ननिकालेकै कारणले गर्दाखेरि अन्यत्र पानी जम्मा हुने त्यस्तो हुन सक्दैन। ठ्याक्कै त्यस्तै हो। वीर्य पनि हामीले फालेर त्यसबाट हानि गर्ने भन्ने हुँदैन। वीर्यको उत्पादन आफ्नो नियमित प्रक्रिया हो, नियमित रूपमा त्यो चलि नै रहन्छ। यसलाई हामीले रोक्न पनि सक्दैनौँ। यसलाई छिटो गराउनको लागि पनि औषधि नै खानुपर्ने हुन्छ। हामीले धेरै वीर्य फालेर चाहिँ छिटो उत्पादन हुने पनि होइन र हामीले वीर्य रोकेर चाहिँ यसको उत्पादन घट्ने पनि होइन। बरु हामीले रोक्न खोज्यौँ भने त्यो आफै निष्कासन भएर जान्छ। र शरीरमा कुनै पनि किसिमको दुर्बलता वीर्य निष्कासन गरेकै कारणले हुन सक्दैन। यो कुरामा चाहिँ एकदम स्पष्ट हुनु जरुरी छ।